नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। आज हामी मेरो जबका बिजनेस डाइरेक्टर विष्णु कार्कीसँग श्रम बजार र शिक्षा बीचमा कस्तो रिलेसन छ, नेपाली श्रम बजारले कस्ता खालका जनशक्तिहरू आवश्यक ठानेको छ, कस्ता मेन पावर माग गरेको छ लगायत विविध विषयवस्तुहरूमा रहेर छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धेरै धन्यवाद देवराजजी, thank you so much.
अहिले मेरो जब.com अथवा मेरो जबले कस्तो कस्तो क्षेत्रमा मेन पावरहरू सप्लाई गरिरहेछ, जनशक्तिहरू दिइरहेछ?
ओके, 10 वर्ष अगाडि हामीले मेरो जबलाई इस्टाब्लिस गरेको हो र आजको दिनमा चाहिँ हामी धेरै नै खुसी लाग्छ हामीलाई यो भन्दाखेरि कि हामी 34,000 इम्प्लोयरहरू, सो जब हाम्रो जसले चाहिँ भनौँ न जब सिकर्सहरू खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ सर्भ गरिरहेछौँ। त्यो भन्नुको मतलब यो देशमा तपाईँको जति पनि हामीसँग भएको ठुलो कल कारखाना र तपाईँको कार्यालयहरू, अफिसहरू हुनुहुन्छ, त्योहरू सबै नै हाम्रोमा चाहिँ आबद्ध हुनुभएको छ त्यो भन्न सकिन्छ। हामीले चाहिँ इन्टरनली क्याटेगोराइज गर्दाखेरि चाहिँ 47 तरिकाले, सो 47 डिफ्रेन्ट इन्डस्ट्री भन्छौँ हामी। त्यो इन्डस्ट्रीमा तपाईँको आइएनजिओ, एजुकेसन्स, ट्रेडिङ कम्पनीज देखि लिएर अरू मल्टिनेसनल कम्पनीजहरू, IT company, telecommunications, यो सबैलाई क्याटेगोराइज गर्नु पर्दाखेरि चाहिँ हामीसँग आबद्ध हुनुभएको चाहिँ सबै इन्डस्ट्रीबाट हुनुहुन्छ। त्यही भएर कुनबाट हुनुहुन्छ कुनबाट हुनुहुन्न भन्ने कुरा नै रहँदैन, हामीसँग चाहिँ सबै नै इन्डस्ट्रीबाट नै आबद्ध हुनुहुन्छ।
भनेको धेरै जस्तो जनशक्तिहरू कुन क्षेत्रमा पठाउनु भएको छ तपाईँ?
ओके, त्यसलाई चाहिँ हामी भन्न सक्छौँ। आजको लास्ट 3 इयर्सको डाटालाई हामीले एनालाइज गर्दाखेरि चाहिँ आइटीमा चाहिँ सबैभन्दा धेरै माग भएको छ है। र त्योभन्दा अगाडि चाहिँ तपाईँको आइएनजिओमा थियो, 2 वर्ष चाहिँ आइएनजिओमा रहेको हो। र यसलाई पनि तपाईँले हेर्नुभयो भने चाहिँ यो पनि ठ्याक्क तपाईँको रिलेट पनि गर्छ कि सबै कुराहरूलाई चाहिँ। किन भन्दाखेरि 3 वर्ष अगाडि चाहिँ तपाईँको आइएनजिओमा चाहिँ 2 वर्ष चाहिँ तपाईँको सबैभन्दा धेरै माग थियो त्यहाँनिर, किनभने 2015मा सो ठुलो एउटा भनौँ न अर्थक्वेक गएको हुनाले चाहिँ त्यस पछाडि चाहिँ त्यो अर्थक्वेक रिलेटेड रिकन्स्ट्रक्सन रिलेटेड चाहिँ तपाईँको धेरै युज डिमान्ड भएको हुनाले चाहिँ 15 र 16मा चाहिँ ठुलो हाइप भएको थियो आइएनजिओमा। तर त्यस पछाडिको 3 वर्ष लगत्त हेर्नुहुन्छ भने चाहिँ IT कम्पनीले चाहिँ सबैभन्दा धेरै माग राख्छ।
भनेको यो तपाईँ एनजिओ आइएनजिओ कुरा गर्नुभयो, एनजिओ आइएनजिओतिर त्यो डाटा कलेक्सनहरूदेखि सर्वेतिरको मात्रै जनशक्ति मागिरहेको थियो कि इन्जिनियरहरूको हुन्छ नि, अझै प्राविधिक सेक्टरका मान्छेहरू बढी डिमान्ड भइरहेको थियो?
तपाईँले एकदमै नै सही पक्रिनुभयो यो सबै कुरालाई। मेनली सिभिल इन्जिनियर्सहरूको एकदमै ठुलो ह्युज डिमान्ड थियो र त्यसमा पनि तपाईँको डेटा कलेक्सनको लागि नै सबैभन्दा, किनभने त्यो बेलामा गभर्मेन्टले नै आफ्नो स्ट्राटेजी राम्रोसँग के लिनुभयो भन्दाखेरि सबभन्दा पहिला डेटा कलेक्ट गरौँ। यो डेटा चाहिँ तपाईँको विभिन्न आइएनजिओले कलेक्ट गरेर डेटा चाहिँ हाम्रो गभर्मेन्टलाई बुझाउनु भएको थियो। गभर्मेन्टले चाहिँ त्यस पछाडि चाहिँ अरू प्लानिङहरू गरेको हुनाले चाहिँ मेनली चाहिँ इन्जिनियर्सहरू र त्यस पछाडि चाहिँ तपाईँको सेकेन्ड लेभलमा गएर चाहिँ एडमिनिस्ट्रेटिभ र त्यहाँनिर चाहिँ भनौँ न फिल्डमै गएर साइटमै काम गर्न सकिने चाहिँ तपाईँको सुपरभाइजर्सहरू, त्यही साइटमै काम गर्ने चाहिँ लेभलको मान्छेहरूलाई चाहिँ ज्यादा निड थियो। सेकेन्ड लेभलमा चाहिँ सबभन्दा पहिला चाहिँ इन्जिनियर, त्यो पनि सिभिलतिर र मेनली डेटा कलेक्सनमा नै निड भएको थियो। र आइटीमा हेर्नुहुन्छ भने आइटीको चाहिँ बिजनेस नै एकदमै ग्रोइङ छ आजको डेटमा। सो दुई तरिकाको IT company छन्। एउटा IT company चाहिँ यहीँ लोकली बेस्डबाट काम गरिरहेछन्, अर्को कम्पनीहरू चाहिँ जुन चाहिँ बाहिरको अफसोर बिजनेसहरू चाहिँ यहाँनिर हुन्छ, भनौँ बाहिरको एउटा बिजनेस प्रोसेस चाहिँ आउटसोर्स यहाँ भएको हुन्छ र त्यहाँनिर चाहिँ त्यो पार्टमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट भयो, तपाईँको कल सेन्टर म्यानेजमेन्ट भयो होइन, त्यो पार्टमा चाहिँ त्यो यो दुई लेभलको आइटीको उसमा छ र मेनली चाहिँ बराबर जस्तो नै छ। लोकल आइटीमा पनि तपाईँको युज डिमान्ड छ र हामीसँग एकदमै धेरै अहिलेको उसमा चाहिँ सबैभन्दा टपमा चाहिँ आइटीको त्यो लेभलमा आउनुहुन्छ होइन। बाहिरको अफसोर बिजनेसमा पनि एकदमै युज डिमान्ड भएको हुनाले प्रोग्रामरहरू, डेभलपरहरू होइन, तपाईँको क्वालिटी एनालिस्टहरूदेखि लिएर यो लेभलको चाहिँ एकदम युज रिक्वायरमेन्ट र डिमान्ड हुन्छ।
भनेको श्रम बजारमा कस्तो प्रकारको जनशक्ति माग्छ भने त आइटीतिरको त एउटा स्किलफुल भयो, अन्य साधारण लेभलतिरका नै हुन्छन्, अन्य क्षेत्रहरू जस्तै एजुकेसन रिलेटेडहरू हुन सक्छन्, कलेजहरू, ब्याङ्किङहरू होइन, यसमा कस्तो खालको जनशक्ति उनीहरूले चाहन्छन्?
एक्ज्याक्टली, हजुर। ओके, यही इन्डस्ट्रीलाई नै थोरै अलिकता कुरा गर्नु पऱ्यो भने चाहिँ तेस्रोमा चाहिँ ट्रेडिङ आइरहेछ आजको डेटमा, चौथोमा चाहिँ एजुकेसन आउँछ जुन तपाईँले भन्नु, पाँचौँमा चाहिँ इन्ट्रेस्टिङली प्रायःलाई थाहा छैन, एडभर्टाइजिङ एजेन्सी चाहिँ एकदमै ग्रोइङ बिजनेस छ। हाम्रो डाटाले चाहिँ त्यो देखाइरहेछ र यो डाटा चाहिँ जुन मैले डाटा तपाईँलाई दिइरहेको छु, हाम्रो चाहिँ यो डेटा साइन्टिस्टको एउटा टिमले नै, डेटा साइन्टिस्टको एउटा टिमले नै डेभलप गरेको डेटालाई चाहिँ मैले तपाईँलाई अहिले दिइरहेको। र यो डेटा चाहिँ मेरो जब मात्रै नभइकन तपाईँको जति पनि पत्रिकामा आइरहेको भ्याकेन्सी छ यो सबैलाई चाहिँ एनालाइज गर्दाखेरिको डेटा हो खासमा। सो एजुकेसन चाहिँ चौथो नम्बरमा छ जहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने, र यसको भोल्युम पनि एकदमै राम्रो छ। अब प्रोफेसनलाई यदि कुरा गर्ने हो भने जहाँ चाहिँ तपाईँले यदि प्रोफेसन हेर्न खोजिरहनु भएको छ सबैभन्दा धेरै खोजिने चाहिँ एकाउन्ट र फाइनेन्समा छ बाई प्रोफेसनमा चाहिँ, सेकेन्डमा आउँछ सेल्समा, थर्डमा एडमिनिस्ट्रेसनतिर ज्यादा खोजिरहेछ। सो तपाईँले हेर्नुभयो भने चाहिँ मेनली सबै अफिसलाई यसलाई हामीले एकदम सरल तरिकाले होलिस्टिक वेमा हेऱ्यौँ भने पनि मेनली तपाईँको एकाउन्ट र फाइनेन्स नै जुनै कम्पनीले पनि यो रिक्रुटमेन्ट चाहिँ गरेकै हुन्छ। सेकेन्डमा सेल्समा, थर्डमा एडमिनिस्ट्रेसन प्रोक्युरमेन्टतिरको चाहिँ तपाईँको ज्यादा डिमान्ड देखेको छ। बाई प्रोफेसन चाहिँ यस्तो देख्छ, बाई इन्डस्ट्री चाहिँ मैले अघि भने जस्तो देख्छ।
भनेको तपाईँको साना कम्पनीहरूले पनि तपाईँहरूसित इम्प्लोइहरू माग गर्छन् कि ठुल्ठुला कम्पनीहरूले मात्रै माग गरिरहेको अवस्था छ अहिलेसम्म?
सो हजुरले यदि 34,000 कम्पनी हेर्नुभयो भने यसमा चाहिँ तपाईँको 20% जस्तो चाहिँ ठुल्ठुलो बिग अर्गनाइजेसन्सहरू हुन् होइन, जसमा चाहिँ एकदम बिग स्केलको अर्गनाइजेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ सो मिड लेभल चाहिँ तपाईँको अलमोस्ट 50% होला। सो बाँकी चाहिँ 30% जस्तो चाहिँ स्मल स्केलको स्टार्टअप कम्पनीजहरू पनि हेरेर सबै नै उसमा हुनुहुन्छ हाम्रोमा।
भनेको त प्राइभेट सेक्टरमा त जुन कर्मचारी इम्प्लोइहरू टर्नओभर हुने म्याक्सिमम् चान्स हुन्छ नि त, तपाईँहरू सेलेक्सन पठाउनुहुन्छ एक महिना लगाएर फेरि चाहिँ टर्नओभर हुने त्यो प्रोभाबिलिटी कतिको रहन्छ?
हजुर,
ती कम्पनीहरूसँग एग्री गर्दाखेरि अब यति वर्ष परीक्षणकाल हुन्छ अथवा कसरी जान्छ त्यसमा?
रहन्छ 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 एकदम। मेरो यो हाँसोको कारण पनि म भनिदिन्छु तपाईँलाई। मेनली तपाईँको कस्तो छ भन्दाखेरि हामी नै उहाँहरूको तपाईँको भनौँ न भ्याकेन्सीहरू पब्लिस गरिदिन्छौँ, उहाँहरूले नै हाम्रैबाट सेलेक्सन गर्नुहुन्छ, त्यही मान्छेले फेरि हाम्रै ठाउँबाट अरू अपर्च्युनिटी पनि खोज्छ। सो हामीलाई चाहिँ भनौँ न हामीलाई एउटा ब्लेम चाहिँ के पनि आउँछ भन्दाखेरि तपाईँले नै मान्छे दिनुभयो, तपाईँले नै मेरो मान्छे लगिदिनु भयो भन्नुहुन्छ प्रायः क्लाइन्टले। तर यसलाई चाहिँ नर्मली हामी के भन्छौँ भन्दाखेरि तपाईँको कम्पनीमा यदि राम्रो इन्भाइरोमेन्ट छैन, तपाईँको कम्पनीले तपाईँको आफ्नो इम्प्लोइसँग राम्रोसँग यो सबै कुरालाई डिस्कस गर्नुभएको छैन, तपाईँको आइडियालाई, तपाईँको भिजनलाई, तपाईँको प्यासनलाई उसलाई बुझाउन सक्नु भएको छैन भनेपछि सायद तपाईँले नै होल्ड गर्न सकिरहनु भएको छैन तपाईँको आफ्नो भनौँ न कर्मचारीलाई भएको छैन।
भनेको सेवा सुविधाहरू त्यो लेभलको दिनुभएको छैन।
ताकि अब उसले के गरिरहेछ भन्दाखेरि यहाँनिर अनुभव बढिरहेछ र अरू ठाउँमा चाहिँ उसले अप्सन्सहरू पनि खोजिरहेछ। तर यो केसेस हेर्नुहुन्छ भने चाहिँ ग्रोइङ छ, एकदमै ग्रोइङ छ है। जस्तै हामीले हरेक वर्षलाई चाहिँ एनालाइज गर्दाखेरि डबल डिजिटले चाहिँ छ भन्छु म यसलाई, भनेको भ्याकेन्सी पनि डबल डिजिटले आइरहेछ, अप्लाई गर्ने पनि डबल डिजिट छ, सेलेक्सन पनि डबल डिजिटले भइरहेछ। सो डबल डिजिट ग्रोथ छ तपाईँको इन टर्म्स अफ अहिले जब मार्केट हेर्नुहुन्छ भने चाहिँ। र यो हामीले किन भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामी जुन पोजिसनमा छौँ अहिले, मेरो जब चाहिँ नेपालको नम्बर 1 जब साइट हो। 6 लाख जब सिकर हामीसँग आबद्ध छन्। हरेक दिन तपाईँको हजारौँ जब भ्याकेन्सी चाहिँ हाम्रोमा पब्लिस छ र हामी चाहिँ सबैभन्दा लिड गरिरहेछौँ। लिड चाहिँ फेरि जब साइट मात्रै होइन, हामी चाहिँ तपाईँको ई बिजनेसमै लिड गरिरहेछौँ क्या। त्यो भनेको तपाईँले नेपालको टप 5 ई बिजनेस मोडललाई लिनुभयो, ई सेवा, दराज जस्तो कम्पनीलाई पनि तपाईँले यदि मूल्याङ्कन गर्नुभयो भने वेब भ्यूमा चाहिँ सबैभन्दा टपमा छ मेरो जब। त्यो भनेको चाहिँ र एज ग्रुप पनि फेरि लिमिट छ। हाम्रोमा आउने एज ग्रुप हेर्नुहुन्छ भने 18 वर्षदेखि लिएर 32 वर्षसम्मको एज ग्रुप चाहिँ 75% आउँछ हाम्रोमा। मैले सबै डेटा चाहिँ किन दिइरहेको छु भन्दाखेरि यो डेटा चाहिँ हामीले हाम्रोमा भिजिबल छ, यो डेटामै हामी कुरा गर्छौँ र यही डेटाको बेसमा नै तपाईँलाई फ्याक्टको बेसमा नै हामी नर्मली चाहिँ इन्टरप्रिटेसन गरेर हाम्रो बिजनेस प्लान पनि त्यसरी बनाउँछौँ क्या। सो त्यो लिमिटेड ग्रुपमा पनि हामी एकदमै टपमा छौँ र तपाईँको हरेक वर्ष चाहिँ तपाईँको पहिला सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि
भनेको मेरो जबलाई विश्वास गर्ने दैनिक बढ्दैछन् होइन, त्यो रेट चाहिँ डबल डिजिटकै रेटमा बढिरहेछ।
बढ्दैछ बढ्दैछ डेफिनेटली।
जस्तै अब यो नेपालको शिक्षा प्रणालीकोतिर पनि थोरै कुरा जोड्न चाहेँ। जस्तै नेपालको शिक्षा प्रणाली र हाम्रो श्रम बजार बिच त्यति राम्रो सम्बन्ध छैन भन्छन्। एउटा रोजगार दाता कम्पनीहरूले हामीले कामदार पाएनौँ भन्छन्, एउटा डिग्री पास गरेको मान्छे म बेरोजगारी भएँ भन्छ होइन, बाहिर जानुपर्ने बाध्यता भयो भन्छ। यो बिचमा तालमेल कस्तो छ?
यसमा दुईवटा ग्याप देख्छु मैले चाहिँ। हामीले यो जब मार्केटमा बसेर चाहिँ दुईवटा ग्याप देख्छु म। एउटा ग्याप भनेको चाहिँ प्रोबेबली हामीले प्यारेन्ट्सलाई, बाबुआमा जसले चाहिँ भनौँ न आफ्नो छोराछोरीलाई चाहिँ फर्दर गाइडेन्स गर्न सक्छ, भनौँ न इमिडिएटली एजुकेसन्सको लागि त बाबुआमालाई नै भन्ने हो। सो उहाँहरूले नि के भन्नुहुन्छ भन्दाखेरि एउटा बाध्यात्मक एउटा सिचुएसनमा र उसको आफ्नो स्किल र उसको पोटेन्सियल अनुसारले प्रमोट भइरहेको छैन। अर्को चाहिँ कलेजतिर, यदि कलेजतिर तपाईँ एडमिसन लिन जानुहुन्छ भने नेपालको ट्रेन्डमा के छ भन्दाखेरि हामी एउटा समूह बनाउँछौँ साथीहरूको र अब एडमिसन बुझ्न जाउँ भन्छौँ र मेरो नजिकको साथीले चाहिँ प्रोबेबली भनौँ न म अब बिबिए गर्छु भनेको छ, अरू बिबिएस गर्छु भनेको छ, अरू बिआइएम गर्छु भनेको छ। अहिले जुन नयाँ एजुकेसन सिस्टममा म्यानेजमेन्ट र तपाईँको आइटीलाई डेभलप गरेर लिएर आएको छ त्यो चाहिँ इन्फ्लुएन्सियल छ क्या। यहाँ चाहिँ म एउटा समूहमा डिसाइड गर्छु, मेरो इन्ट्रेस्ट सेकेन्ड प्रायोरिटी हो, मेरो समूहले के डिसाइड गर्छ म यो समूहसँगै जान रुचाइरहेको छु क्या।
मनिष सरलाई हेर्नुहोस्, जस्तै हाम्रा जुन सब्जेक्टहरू छन्, यो सेवा क्षेत्रतिर बढी आकर्षित भए जस्तो देखिनुहुन्न तपाईँ।
हजुर,
जुन करिकुलमै पुरै सेवातिर बढी छ, उत्पादनतिर जोडिएको त्यति देखिँदैन होइन?
छैन, ठुलो ठुलो ग्याप छ।
तपाईँको जब सेक्टरमा पनि त्यसको प्रभाव छ होला नि।
डेफिनेटली छ सर, डेफिनेटली छ। सरले हेर्नुभयो भने चाहिँ सबैभन्दा धेरै चाहिँ अहिले जब मार्केटमा चाहिँ भनौँ न फ्रस्ट्रेट भइरहेको चाहिँ फ्रेसर्सहरू छन्। त्यो फ्रेसर्सहरूमा पनि ठुलो ग्याप छ तपाईँको। जस्तै एउटा चाहिँ म जे एजुकेसन गरेँ, यो एजुकेसनबाट म जब के गर्नुपर्छ त्यो क्ल्यारिटी छैन। अब म कुन जबमा जाने भनेको क्ल्यारिटी नहुने बित्तिकै उसले के गर्छ भन्दाखेरि म जे जेमा पाउँछु म सबैमा एप्लाई गर्छु र जुनमा मेरो सेलेक्सन हुन्छ म त्यही जान्छु। अनि उसले के गर्छ, इनकेस तपाईँले यहाँनिर एकाउन्टेन्ट हायर गर्नुभयो, उसको चाहिँ मेजर मार्केटिङ पनि हुनसक्छ, त्यो मान्छेले नै एप्लाई गरिदिन्छ। तपाईँले बोलाउनु भयो भने भन्छ अब जे भयो भने गर्नै पऱ्यो, अब कुनै पनि अप्सन नभए पछाडि यहीँ नै गर्न आएको भनिदियो भन्ने बित्तिकै तपाईँले आफूले हेर्ने दृष्टिकोण नै चेन्ज हुन्छ क्या उसलाई। सो यो एजुकेसन र मेरो भनौँ न फर्दर करियरलाई चाहिँ रिलेट गरिरहेछन्। र एजुकेसन सेक्टरमा पनि हेर्नुहुन्छ भने उनीहरूले चाहिँ इनरोलमेन्ट कसरी लिइरहेछन् यो सम्मको भन्दाखेरि, तिमी हाम्रोमा यहाँनिर पढिसकेपछि भोलि तिमीले यति हजार चाहिँ स्योर कमाउँछौ, ग्यारेन्टी नै छ भन्ने अवस्था पनि देखेको छौँ कि हामीले कतिवटा कलेजमा चाहिँ। प्रायः यो चाहिँ राइट प्र्याक्टिस चाहिँ होइन आजको हिसाबमा हेर्ने हो भने चाहिँ। सायद यो सबै कुरा चेन्ज हुनुपर्छ, सिलेबस पनि म्याच हुँदैन। र ग्याप चाहिँ कहाँ छ भन्दाखेरि उसको थ्योरिटिकल नलेज राम्रो आउँछ, प्र्याक्टिकल यही सबै कुरालाई व्याख्या नै गर्न सकिरहेको छैन। सो व्याख्या गर्न सकिरहेको छैन भने सायद हाम्रो जुन तरिकाले पढाइरहेछौँ आजको डेटमा, यो सर पढाउने तरिकै चेन्ज हुनुपर्ने जरुरी छ।
भनेको कन्टेन्ट पनि चेन्ज हुन आवश्यक छ, सँगसँगै एप्लिकेबल हुनु पर्यो।
सँगसँगै पढाउने तरिका पनि।
भनेको तपाईँको जुन ब्याङ्किङ सेक्टरतिर जाने भनेर जुन बिबिए बिबिएसहरू गरेर हुन्छन् उनीहरूलाई इन्टर्नहरू त गराउनु पऱ्यो, त्यही लेभलको नलेज लाउनु पऱ्यो, त्यस्तै ब्याङ्किङ सेक्टरमा ट्रेनिङ दिनु पऱ्यो भन्ने तपाईँको कुरा होइन?
एक्ज्याक्टली। ब्याङ्किङमा चाहिँ तपाईँको इस्यु छैन। फेरि हेर्नुहुन्छ भने ब्याङ्किङमा किन इस्यु छैन भने आजको दिनमा पनि म कुनै बिबिए नभए एमबिए कलेजमा गएर चाहिँ भनौँ न यदि इन्टरेक्ट गर्छु स्टुडेन्टसँग भने 70%ले तपाईँको ब्याङ्किङ चुज गरिरहेछन्, banking as a profession choose गरिरहेछन् आजको मितिसम्म पनि।
हजुर,
सो त्यो हिसाबमा चाहिँ तपाईँलाई ब्याङ्कको इन्ट्रेस्टमा चाहिँ
भनेको मतलब ब्याङ्किङ कोर्सदेखि लिएर तपाईँको सर्भिस सेक्टर चाहिँ बढी आकर्षणमा परेको छ अहिलेको होइन?
छ, डेफिनेटली डेफिनेटली
भनेको मान्छेहरू चाहिँ उत्पादनसित जोडिन चाहिरहेको अवस्था छैन। यसले दीर्घकालीन रूपमा तपाईँको प्रभाव पार्छ जस्तो लाग्दैन जब मार्केटमा?
पार्छ, डेफिनेटली पार्छ,
भनेको उत्पादन जब कामदार जागिर खाने शिक्षा मात्रै दियो भने जागिर दिने कसले त होइन? यो पनि उत्पादनसँग नजोडिएपछि यो समस्या आउला। यसमा त लङ टर्म जब मार्केटमा पनि समस्या आउला नि।
डेफिनेटली आउन सक्छ, डेफिनेटली आउन सक्छ। त्यही भएर चाहिँ तपाईँको भनौँ न हाम्रो गभर्मेन्ट बडी जो हुनुहुन्छ, जसले चाहिँ होल कुरालाई हेरिरहनु भएको छ, प्रोबेबली बाहिरतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले फ्युचरिस्टिक भएर नै गर्छन्। आजको डेटमा लङ टर्ममा हुन सक्ने स्किल ग्याप के हुन्छ, जस्तै तपाईँले हेर्नुहुन्छ भने वेस्टर्न कन्ट्रीतिर चाहिँ 5 वर्षमा चाहिँ कस्तो खालको जब क्रिएट हुन्छ त्यो नै एनालाइसिस गरिन्छ, त्यसलाई चाहिने स्किल के हो त्यो स्किल अनुसारले नै यहाँ तपाईँको सिलेबसमासम्म टच गरेर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। र आजको युग चाहिँ फेरि कस्तो युग हो भन्दा यो पुरा हामी टेक्नोलोजी बेस्ड छौँ, डिजिटल युग हो। डिजिटल युगमा तपाईँको ठुलो चेन्जेस आउनको लागि धेरै टाइम लाग्दैन। पहिला ठुलो चेन्जेस आउनको लागि 20 वर्ष भन्थे, त्यस पछाडि 10 वर्ष भन्छन्। आजको दिनमा 5 वर्षमा नै तपाईँको ठुलो ड्रास्टिक चेन्जेस आउन सक्छ क्या टेक्नोलोजीले गर्दाखेरि। जसमा चाहिँ यो मार्केट हेर्नुहुन्छ भने at least Nepalese market, Asian market पनि म भन्दिनँ, चाइना र इन्डिया चाहिँ धेरै अगाडि बढिसकेको छ यो केसेसमा। हाम्रो यो मार्केटमा हेर्नुहुन्छ भने यो स्किल ग्यापमा चाहिँ हामी ठुलो भनौँ न एउटा पछाडि बढ्न सक्ने एउटा सिचुएसन चाहिँ छ।
जस्तै तपाईँको अब तपाईँको मेरो जबमा एप्लिकेसन दिन आउँदाखेरि एप्लिकेन्टहरूको क्वालिफिकेसन तोक्नु भएको छ कि अब कुन रिक्वायरमेन्ट हुन्छ अथवा कम्पनीले तोकेका हुन्छ त्यसमा?
प्राय केसेसमा कम्पनीले तोक्छ, तर धेरै ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ 8जना, 8जना प्रतिनिधि चाहिँ क्लाइन्टसँग क्लोजली जानुहुन्छ। कतिपय क्लाइन्टले जस्तै अघि तपाईँले भन्नुभयो सबैले जब गऱ्यो भने बिजनेस कसले गर्ने, नेपालमा तपाईँको बिजनेस नयाँ गर्ने मान्छेको केही कमी छैन। हामी हरेक दिन ट्रेन गरिरहेछौँ मान्छेहरूलाई चाहिँ। सो कति एजुकेसन माग्ने भन्ने केसेसमा चाहिँ प्रायः इन एन्ड एभरेज हेर्नुहुन्छ भने 70%ले चाहिँ ब्याचलर डिग्री कम्प्लिट गरेको भन्ने हिसाबको चाहिँ एउटा स्ट्यान्डर्डाइज गरिदिनु भएको छ। सो ब्याचलर डिग्री चाहिँ सबैले माग्नुहुन्छ है। तब जबको निड पनि प्रोबेबली तपाईँको ब्याचलर डिग्री नचाहिएको केसेसमा भए पनि धेरै तपाईँको सप्लाई चाहिँ त्यो साइडमा भएको हुनाले ब्याचलर डिग्री चाहिँ मिनिमम मागिन्छ। तर प्राय कम्पनीहरू, मेजोरिटी कम्पनीहरूलाई चाहिँ हामीले नै गएर चाहिँ तपाईँको इन्फर्मेसन दिनुपर्छ। उहाँहरूले के भन्नुहुन्छ, मलाई सेल्सको मान्छे चाहियो। हामी उहाँहरूलाई सोध्छौँ कस्तो मान्छे खोज्नु भएको त, स्किल सेट कस्तो हुनु पऱ्यो। सो तपाईँको यो सेल्स अन्तर्गतको पनि सो धेरैवटा हुन्छ, इन्स्टिट्युसन सेल्स होला, तपाईँको भनौँ न डोर टु डोर सेल्स होला। अब यो सेल्सको मात्रै हामी 5-7वटा क्राइटेरिया होला, तपाईँलाई के चाहियो भन्दाखेरि बल्ल यो डिस्कसन सुरु हुन्छ क्या। सो क्लाइन्टको केसेसमा पनि हेर्नुभयो भने चाहिँ धेरैवटा अहिले नयाँ सुरु भइरहेको कम्पनीहरूमा चाहिँ यो ग्याप छ। यो ग्यापमा चाहिँ हामीले चाहिँ हाम्रो काम चाहिँ के भइरहेछ भने नलेज सेयर गर्ने भइरहेछ क्या। हाम्रो जति पनि टिम हुनुहुन्छ त्यो टिमले चाहिँ गएर उहाँहरूलाई क्लाइन्टलाई बुझाउनुहुन्छ। सो उहाँहरूले के गर्नुहुन्छ भने हेर्नुहोस्, एउटा जब प्रोफाइल क्रिएट गर्दाखेरि जब डिस्क्रिप्सन, स्पेसिफिकेसन, तपाईँको एजको क्राइटेरिया, डिग्रीको तपाईँको क्राइटेरिया, यो सबै हुन्छ। र यो हेर्नुहोस्, तपाईँले खोजेको यही हो, अझै केही मिस गर्छ कि त्यो सिकाइरहेको छौँ क्या। सो क्लाइन्टलाई पनि थाहा छैन कि मैले कस्तो खालको मान्छे खोजिरहेको छुइनँ भन्ने, खोजिरहेको छु भन्ने केसेसमा। सो त्यो पनि सिकाउनु पर्ने अवस्था छ त्यो चाहिँ।
भनेको तपाईँ जुन विज्ञापन खोलेर कम्पनीले माग गरेपछि मात्रै तपाईँ एप्लिकेसनहरू लिनुहुन्छ कि पहिले एप्लिकेसनहरू जम्मा गरेर आफूसँग जुन भनौँ न जगडा राखिसकेपछि होइन त्यहाँपछि सप्लाई गर्ने कामतिर जानुहुन्छ कि कसरी सिस्टममा चलाउनुहुन्छ?
ओके, सो मेरो जब र हाम्रो कम्पिटिटरमा चाहिँ यही फरक छ। हामीले क्लाइन्टलाई कहिले पनि डिपेन्डेन्ट बनाउने मोडलमा चाहिँ काम गरेको छैनौँ। अब तपाईँले सोच्नु सक्नुहुन्छ, 34,000 क्लाइन्टलाई हामीले सर्भ गर्नको लागि, 34,000लाई दिनको लागि हामीसँग पनि हजारौँ मान्छे चाहिन्छ। हजारौँ मान्छे सर्भ गर्नको लागि चाहिँ त्यो प्रोबेबली राम्रो एउटा बिजनेस मोडल होइन। त्यही भएर हाम्रो सिस्टम चाहिँ अटोमेटेड मोडल हो, त्यही भएर हामी सक्सेसफुल छौँ क्या। जस्तै हजुरलाई कुनै पनि कर्मचारी चाहियो भने हजुरले लगइन गर्नुहुन्छ मेरो जबमा, हजुरले आफैले भ्याकेन्सी डिजाइन गर्नुहुन्छ, त्यस पछाडि हाम्रोमा आउँछ, हामी क्वालिटी चेक गर्छौँ, किनभने सरको क्वालिटी नै तपाईँको कम्पनीको एउटा ब्रान्ड जान्छ कि त्यसले गर्दाखेरि।
भनेको जुनले माग गरेको छ उसले विज्ञापन जुन मार्केट डिजाइन गरेर त्यहाँ राखिदिनुहुन्छ तपाईँकोमा।
आफै गर्नुहुन्छ, आफै गर्नुहुन्छ र हामीले त्यसलाई पब्लिस गरिदिन्छौँ।
हजुर।
अब जति पनि आउँछ त्यसमा एप्लिकेसन्सहरू तपाईँले आफै छान्ने हो। सो अटोमेटेड सिस्टम हो यो चाहिँ।
भनेको तपाईँ ठुल्ठुलो भोल्युममा मात्रै कामदारहरू सप्लाई गर्ने कम्पनीलाई नहेरिकन सानो कम्पनीहरू जुन एक दुईजना कामदार चाहिन्छ तिनीहरूलाई पनि सर्भ गर्नुहुन्छ कि कस्तो छ?
हामीसँग तपाईँको भनौँ न पाँचौँ हजार कर्मचारी भएको कम्पनी पनि हुनुहुन्छ, सो दुईजना भएको कर्मचारीको पनि कम्पनी हुनुहुन्छ। हामी सबैलाई नै सर्भ गर्छौँ, कुनै त्यस्तो हामीले क्याटेगोराइजै छैन। जस्तै अब तपाईँले यो क्वेसन चाहिँ फेसबुक कसले चलाउँछ भन्ने जस्तो होइन, फेसबुक भनेको नेपालमा 1 करोड जनसङ्ख्याले चलाउँछ, बुढादेखि लिएर बच्चादेखि लिएर सबैले चलाउँछ।
भनेको जसले पनि तपाईँले कर्मचारी चाहियो भनेदेखि तपाईँहरूसित सम्पर्क राखे अथवा तपाईँको जुन सर्भर युज गरेर काम गर्न सकियो।
हजुर हजुर, हाम्रो वेबसाइट युज गरेर गर्न सक्यो, हाम्रो एप छ त्यो युज गरेर गर्न सक्यो। जब सिकरले पनि हामीसँग डिपेन्डेन्ट हुनु पर्दैन, उसले अलिकति आफ्नो वातावरण चाहिँ बनाउनुपर्छ। त्यो वातावरण एकदम सजिलो तरिकाले छ क्या। हाम्रा जान्छन्, सर फर्म भर्छन्, त्यसरी जब खोज्छन्, अनि त्यो जबमा आफै एप्लाई गर्छन्। अनि जब सिकरसँग चाहिँ हामी फेरि 1 रुपियाँ पनि लिँदैनौँ यसमा। हामीसँग 6 लाख मान्छे रेजिस्टर्ड छन्। अहिलेसम्म हाम्रो आकलन हेर्ने हो भने 1.5 लाखभन्दा धेरैले चाहिँ जागिर पाइसकेका छन्। हामीले कसैले पनि 1 रुपियाँ पनि तिर्नु परेको छैन। जब सिकरले चाहिँ सबै कुरा फ्री नै दिन्छौँ हामीले,
भनेको उसले एप्लिकेसन दिनेले पैसो लाग्दैन।
पर्दैन।
भनेपछि आज त प्राइभेट ब्याङ्कतिर पनि तपाईँ चाहिँ जुन कामदारहरू दिनुहुन्छ, श्रमिकहरू दिनुहुन्छ, तर यो अहिलेको जुन ब्याङ्कको नेपाली ब्याङ्कहरूको चाहना कस्तो मेन पावर छ, कस्तो स्किल भएको मेन पावर बढी चाहना गर्छन्, राख्छन् अथवा आफ्नो क्राइटेरियामा त्यसलाई मिट गरेर आउँछन्। अनि अर्को फेरि यो जुन कमर्सकोतिर त धेरै कोर्सहरू प्रचलनमा छन् होइन, अनि यी कोर्समध्ये उनीहरूले बढी ट्रस्ट गर्ने कोर्स कुनलाई हो? अब बिबिएस छ, बिबिए छ, यस्तै कोर्सहरू छन् होइन, सिए, योतिर कोर्सहरूलाई कुनलाई बढी ट्रस्ट गर्छन्?
हामी 28वटा कमर्सियल ब्याङ्कमा 20वटा कमर्सियल ब्याङ्कसँग काम गर्छौँ आजको मितिमा। र एकदमै इन्ट्रेस्टिङ क्वेसन पनि सोध्नुभयो तपाईँले, र यो बुझ्न यो भन्न पनि एकदमै जरुरी भएको छ। एजुकेसन्स भन्नाले चाहिँ कि बिबिए, यदि ट्रेनिङ एसिस्टेन्ट लेभलको खोजिरहनु भयो भने चाहिँ बिबिए मात्रै हुन्छ। बिबिए भन्दा पनि ब्याचलर डिग्री भन्छौँ हामी त्यसलाई। सो बिबिए चाहिँ यदि बिबिए गर्नुभएको छ भने प्राथमिकता दिइन्छ भनेरै लेखेको हुन्छ है।
भनेको तपाईँको त्यो फेरि युनिभर्सिटी त्यस्तै क्याटेगोरी त गरिरहेको के छ?
गरिँदैन, गरिँदैन, गरिँदैन। र एमबिएको केसेसमा चाहिँ तपाईँको सरी यदि म्यानेजमेन्ट ट्रेनिङ खोजिरहनु भएको छ भने चाहिँ एमबिए ग्रेजुएट प्राथमिकतामा पर्छ। तर मास्टर्स गरेकोलाई पनि सपोज भनौँ तपाईँको यदि त्रिभुवन युनिभर्सिटी र अरू कुनै युनिभर्सिटी मास्टर्स गर्नुभएको छ भने तपाईँको भनौँ न यदि 50% मात्रै ल्याएको छ भने पनि पुग्छ। उतातिर चाहिँ तपाईँको हामीले सालकालाई हेर्नु भने 50 to 55% in average degree ल्याएकोले चाहिँ सो यो जबमा एप्लाई गर्न पाउनुहुन्छ। सो यो इन्ट्री लेभल जब हो, एउटा ट्रेनिङ एसिस्टेन्ट भनेको नि इन्ट्री लेभल जब हो, म्यानेजमेन्ट ट्रेनिङ पनि समहाउ इन्ट्री लेभल जब हो आजको डेटमा। यो किन हो म त्यो पनि भन्छु। सो तपाईँको 3 महिना अगाडि यो केस हो, हामी नबिल ब्याङ्कको लागि चाहिँ नबिल ब्याङ्कको हामी एचआर टिम र म आफै नै हामी इन्टरभ्यूमा बसिरहेको थियौँ र त्यो बेला चाहिँ म्यानेजमेन्ट ट्रेनिङको स्टुडेन्टलाई हामी इन्टरभ्यू लिइरहेको थियौँ। हामीले 100वटा इन्टरभ्यू लिइसक्दाखेरि चाहिँ हाम्रो फिलिङ के भयो भन्दाखेरि अलमोस्ट 60जना जस्तो मान्छे यस्तो आए, भनेको आउट अफ 100 60% मान्छे यस्तो आए जसले अहिलेसम्म जबै गर्नुभएको छैन। सोच्नुहोस् हजुरले, मान्छेले आफ्नो उमेर हद हेर्नुहुन्छ नि उहाँहरूले 24-25 वर्ष पुगिसक्नुभयो, डिग्री हेर्नुहुन्छ नि मास्टर्स डिग्री कम्प्लिट गरिसक्नुभयो, तपाईँको एक्सपिरियन्स हेर्नुहुन्छ भने जिरो। 60% अफ यो भोल्युम है, तपाईँले यो बुझ्नु चाहिँ एकदमै जरुरी छ। सो आजको डेटमा मान्छे के गरिरहेछन् भनेर चाहिँ हामीले सोध्यौँ क्या, एकअर्कालाई सोध्यौँ क्या, मान्छे किन यति फ्री भएको हो भने चाहिँ एउटा घरमा पनि सायद एउटा वातावरण बन्न जरुरी छ क्या। तपाईँले वेस्टर्न कल्चर हेर्नुभयो, अरू कुनै पनि ठाउँमा हेर्नुभयो भने पार्ट टाइम जब गर्ने एकदमै प्रमोट गरिन्छ। इभन युएसमा आफ्नो प्रेसिडेन्टले आफ्नो छोरीलाई कुनै ठाउँमा भनौँ न वेटरकै काम गर्यो भने गर्व गर्छ। हामी यहाँनिर म एक ठाउँमा म जज भएर गएको बेलामा चाहिँ आइडिया पिचिङ भएको थियो। आइडिया पिचिङ गरेको मैले एकजनालाई सोधेको थिएँ।
भनेको पढ्दाखेरि काम गर्ने परिपाटी नेपालमा कम छ।
छैन, छैन, छ,
एउटा डाटाले देखाएको छ अहिले, जस्तै तपाईँको 11 पोइन्ट कति 2% त मान्छेहरू दिनमा 1 घन्टा पनि काम नगरी बस्छन् भन्ने एउटा डाटाले देखाएको छ।
नगरिकन बस्छ।
भनेपछि त्यो त तपाईँले पनि त्यो भन्नुभयो।
एक्ज्याक्टली। अब स्किल ग्याप यहीँनिर छ क्या। यदि मसँग अनुभव छैन भने सो हामी त्यहाँ के खोजिरहेको हुन्छ भन्दाखेरि अब उसको एकाडेमिक त मिल्यो, उसले गर्नुपर्ने तयारीहरू पनि सबैले इक्वल गरेर आएको छन्, तर अनुभव चाहिँ जुन चाहिँ काममा गरेर एउटा आउने अनुभव छ है। सो मैले भनौँ बाई प्रोफेसन कसैले वेटरकै काम गऱ्यो भने कतिवटा कुरा सिक्न सक्छ क्या, कम्युनिकेसन स्किल्स सिक्न सक्छ। मान्छेले कुनै क्लाइन्टले आएर रिस गर्यो भने त्यो रिसलाई कसरी कन्ट्रोल गर्न सक्ने भन्ने खालको कुराहरू सिक्न सक्छ, म्यानेजमेन्टको स्किल सिक्न सक्छ हो, हाइजिनको कुराहरू सिक्न सक्छ। सो कतिवटा स्किल एड भयो क्या उसमा। तर बाई प्रोफेसन चाहिँ नेपालमा हाम्रै घरमा पनि हामीले कसैलाई गएर सोध्यौँ भने वेटरको काम गर्छौँ भने मुख खुम्चाउँछौँ हामी। त्यसले सिक्ने स्किललाई हामी प्राथमिकता दिँदैनौँ, कामलाई चाहिँ अझै पनि क्याटेगोराइज गर्ने चाहिँ चलन छ। सो
भनेको कामको जुन अवस्था छ, हाम्रो शिक्षाले त्यसलाई निर्मूल पार्न सकेको छैन, हरेक कामलाई सम्मान गर्ने वातावरण दिन सकेको छैन, त्यसले पनि एउटा समस्या ल्याइरहेको छ।
छैन।
भनेको हामी डिग्री पास गर्छौँ अनि जब मार्केटमा जान्छौँ अनि समस्या आउँछ होइन?
एक्ज्याक्टली, हजुर, ट्रु।
भनेको तपाईँ अहिले तपाईँको जब मार्केटमा पनि हाइली क्वालिफाइड मान्छेहरू भन्दा, स्किलफुल भन्दा पनि धेरै क्वालिफिकेसन भएका मान्छेहरू धेरै आउँछन् कि कस्तो छ अहिले?
स्किलफुल भन्न मिल्दैन, फ्रेसर्सहरूकै भोल्युम धेरै छ। र अब एक्सपिरियन्समा पनि तपाईँको एउटा ग्याप के छ भन्दाखेरि म कुनै ठाउँमा काम गर्छु भने दुईवटा कुरालाई म ध्यान दिन्न, एउटा रिस्किलिङ, अर्को अपस्किलिङ। रिस्किलिङ भनेको मसँग जे क्षमता छ म यसलाई अझै निखार्दै जाने। सपोज तपाईँ यदि टिभी प्रेजेन्टर हुनुहुन्छ भने हरेक दिन तपाईँले रिसर्च गर्नुपर्छ, हरेक दिन नयाँ नयाँ कन्टेन्टलाई स्टडी गर्नुपर्छ, आउन लागेको तपाईँको भनौँ न गेस्टको उसको बारेमा रिसर्च गर्नुहुन्छ होइन, कति काम छ, यो रिस्किलिङ भयो। प्रोभाब्ली कतिवटा कुरामा अपस्किलिङ गर्न पनि जरुरी छ। सो अपस्किलिङ भनेको चाहिँ मसँग जे स्किल छँदैछ योभन्दा मलाई मेरो होराइजन बढाउनको लागि चाहिँ अरू के के स्किल एड अन गर्नु पर्ला त मैले। सपोज तपाईँको केसेसमा प्रोडक्सन पनि म अब सिक्छु भन्नुभयो अरे, अब यो दुइटा तपाईँको लागि तपाईँको प्रोफेसनलाई म्याच हुन्छ नि। सो जब गर्ने मान्छेले आजको मितिमा यो सोचिरहेको छैन। अनि डिमान्ड चाहिँ कहाँ छ भन्दाखेरि मेरो स्यालेरी इनफ भएन, मलाई धेरै स्यालेरी मात्रै चाहियो, मेरो जस्टिफिकेसन चाहिँ दिन सकिरहेको अवस्था चाहिँ छैन।
भनेको स्यालेरी बढी खोजिन्छ, त्यसलाई केसित क्वालिफिकेसनसित जुदाइन्छ।
खोजिन्छ।
म डिग्री पास गरेको मान्छे, मेरो त यो अफिसर लेभल छ भनौँ, उपसचिव लेभलको लेभल हो मेरो भनेर त्यो माग गरिन्छ, तर त्यस अनुसारको आफ्नो प्रेजेन्टेसन त्यहाँ देखाउन सक्दैन।
हजुर हजुर, एक्ज्याक्टली, छैन। सो म किन यति डिमान्ड गर्दैछु भनेर पनि भन्न सक्नुहुन्न। र मैले चाहिँ यहाँनिर 5 वर्ष काम गरेँ, यो 5 वर्षमा चाहिँ मैले यो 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 कुरा चाहिँ मैले आफ्नो क्षमतामा गरेको भनेर भन्न सक्ने अवस्था पनि कसैको छैन, मात्र डिमान्ड छ क्या। सो मेरो 5 वर्ष अनुभव छ, मलाई चाहिँ अब 60,000 रुपियाँ चाहियो, किन म 5 वर्ष काम गरेको हो। सो त्यसलाई चाहिँ
भनेको अर्को तपाईँ अगाडि पनि एउटा थोरै कुरा उठाउनु भएको थियो, जब पाउँदैन अनि जे पायो त्यही गर्नुपर्छ भनेको आफ्नो क्वालिफिकेसन एकातिर, आफ्नो काम एकातिर, यो अवस्थाले पनि अनि फेरि पछि चाहिँ फेरि त्यो एकातिरको एक्सपिरियन्स एकातिर युज नहुन सक्छ नि त फेरि त्यसमा।
हजुर हजुर हो, यही नै भइरहेछ। सो हामी कस्तो छ भन्दाखेरि सबै हाम्रो जति पनि भ्युवरहरू हुनुहुन्छ उहाँलाई सिम्पल मेसेज के भने हामी अगाडि नै तयारी गरेर आएको छैनौँ क्या। सो अगाडि नै तयारी भनेपछि सपोज तपाईँ यदि मिडिया फिल्डमा लाग्नुहुन्छ भने तपाईँले सुरुमै माइन्डसेट बनाउनु भयो भने अब गर्न सकिने कुरा धेरै छ। तपाईँ यस्तो समूहसँग जान सक्नुहुन्छ जुन समूहले यो कुरा सिकाउन सक्छ, यस्तो ट्रेनिङ जान सक्नुहुन्छ जुन ट्रेनिङमा तपाईँले एड हुन्छ, यस्तो तपाईँको डिग्री चुज गर्नुहुन्छ जुन डिग्रीले तपाईँको यो प्रोफेसनलाई सर्भ गर्छ। प्यासन चाहियो नि त यो कुरामा चाहिँ। सो तपाईँको जे प्यासन हो त्यो प्यासन अनुसारले छैन। र अर्को चाहिँ के पनि हुन्छ भन्दाखेरि कहिलेकाहीँ डिग्री बियोन्ड गयो भने पनि अब के गर्नु पऱ्यो भन्दाखेरि आफूमा इन्भेस्ट गर्नु पऱ्यो कि सेल्फ इन्भेस्टमेन्ट। त्यो सेल्फ इन्भेस्टमेन्ट चाहिँ कमी छ नेपालमा। आज नै हेर्नुभयो भने ओके तपाईँले यो लगानी गर्नुभयो भने चाहिँ तपाईँले यो स्किल एड हुन्छ भन्यो भने ओहो यत्रो खर्च हुँदो रहेछ, सो डिस्काउन्ट हुँदैन। स्किलमा चाहिँ ज्यादा त्यो सिकाउने तरिका के गर्न सकिँदैन।
भनेको यो हाम्रो प्यारेन्ट्सहरू जुन छन्, हामीले चाहिँ फर्मल एजुकेसन लिनको लागि हामी लाखौँ रुपियाँ खर्च गर्छौँ, अब जब एजुकेसन लिनको लागि चाहिँ त्यस्तो खर्च गर्दैनौँ भन्ने तपाईँको तर्क भयो। जस्तै भनौँ हामी डिग्रीसम्म सिद्ध्याउनको लागि हामीले दसौँ लाख सिद्ध्याउँछौँ, तर हाम्रो जागिर खानको लागि भनेर त्यसको सिप सिक्नको लागि आफ्नो जुन क्वालिफिकेसनलाई अझ स्किलफुल बनाउनको लागि हामी इन्भेस्ट गर्दैनौँ, त्यो पनि एउटा समस्या छ जब मार्केटमा अहिले।
एक्ज्याक्टली। एक्ज्याक्टली। अब यो कुरालाई म अर्कोतिर पनि लान्छु। कसैले यदि बिजनेस गरिरहेछ भने अब एउटा जागिर खानेले त प्रोभाब्ली दुईवटा तिनवटा स्किल एड गर्नुपर्छ भने एउटा बिजनेस गर्ने मान्छेले अझै 10वटा स्किल एड गर्नुपर्छ। एचआरको स्किल एड गर्नु पऱ्यो, फाइनेन्सको स्किल एड गर्नु पऱ्यो, मार्केटिङको स्किल एड गर्नु पऱ्यो, पिपल म्यानेजमेन्ट र तपाईँको होल म्यानेजमेन्टको स्किल एड गर्नु पऱ्यो। अनि तपाईँको के भइरहेछ लास्टमा अहिले पनि तपाईँको एउटा स्ट्याटले देखाउँछ 90% of the business ideas are failing just because people are not prepared for that, people are not investing on themself to manage those things. अनि मेनली के हुन्छ, मेरो यस्तो खतरा आइडिया थियो तर वातावरणले गर्दा कामै भएन। सो मैले आफूलाई आफूलाई चाहिँ चेन्ज चाहिँ गरिरहेको अवस्था चाहिँ छैन।
भनेको आफ्नो इन्भाइरोमेन्ट सुहाउँदो उसले बनाउँदैन, आइडिया लिँदैन।
छैन।
जस्तै बाहिरबाट आइडिया छ भने त्यसलाई जस्ता तस्तै लागू गर्न खोज्छ अनि फेलियर हुन्छ।
डेफिनेटली। हो, अब फेलियर कहाँ हुन्छ भने ऊ आइडियामा ज्यादा फोकस गर्छ। यतातिर त जस्तै हजुरको केसमा पनि हजुरको यदि प्रोडक्सनमा दुईजना मान्छे भएन, प्रोबेबली भनौँ न क्यामेरा म्यानेज गर्नको लागि दुईजना मान्छे भएन भने सो तपाईँको यो हामीले जति पनि कन्टेन्ट बनाइरहेको छौँ यो कन्टेन्टको त इफेक्टिभनेस भएन नि त। सो तपाईँलाई टिम चाहिन्छ। अब यही टिमलाई नै तपाईँले राम्रोसँग व्यवहार गर्नु भएन, राम्रो इन्भाइरोमेन्ट दिनु भएन, अब उसको भनौँ न यहाँनिर चाहिँ यो अफिस आउँ आउँ बनाउने एउटा वातावरण बनाउनु भएन भने सो तपाईँलाई जहिले पनि समस्या रहिरहेको छ क्या। सो तपाईँ प्रोबेबली म 50वटा चाहिँ एपिसोड बनाउँछु भन्नुभयो भने अब तपाईँको 25वटा मात्रै एपिसोड बन्ला। सो त्यहाँनिर चाहिँ ग्याप हुन्छ।
भनेको एउटा चाहिँ पैसाले काम हुन्छ, अर्को सम्बन्धले काम हुन्छ, होइन? भनेको मतलब त्यो सम्बन्ध म्यानेज गर्न सक्ने क्यापासिटी बिजनेस लिडरहरूमा हुनुपर्छ भन्ने तपाईँको तर्क, होइन?
भन्न सक्यो, भन्न सक्यो, डेफिनेटली भन्न सक्यो, यसलाई भन्न सक्यो,
त्यो भयो भने बल्ल बिजनेस चल्छ, अथवा इन्भेस्ट मात्रै गरेर बिजनेस चल्नेवाला छैन, अथवा आइडियाले मात्रै पनि चल्नेवाला छैन।
डेफिनेटली
त्यसको लागि सबै तिर म्यानेज गर्नुपर्छ। भनेको जुन हामी कर्मचारीहरू दिन्छौँ तिनको टर्नओभरले पनि बिजनेसमा समस्या पार्छ होला नि।
पार्छ, डेफिनेटली पार्छ। सबैभन्दा ठुलो ग्याप नै त्यहीँनिर छ अहिले चाहिँ।
भनेको तपाईँ 2 वर्ष काम गर्छ एउटा कर्मचारी अनि फेरि अर्कोमा जान्छ भने चाहिँ त्यहाँको सिप सिकेरै जान्छ नि, लिएर जान्छ।
हजुर,
त्यसले त अर्को ल्याउँदाखेरि त्यति सिकाउनु पर्ने अवस्था आउनसक्छ।
एक्ज्याक्टली। सो अहिले म मेरो केसलाई पनि तपाईँलाई उदाहरण दिनु पऱ्यो भने मसँग अहिले 50जना टिम हुनुहुन्छ। मेरो टिममा मार्केटिङ पनि हुन्छ, फाइनेन्स पनि हुन्छ, सेल्स पनि हुनुहुन्छ, तपाईँको एडमिन पनि हुनुहुन्छ, अपरेसन पनि हुनुहुन्छ है, प्रोक्योरमेन्टको टिम पनि त्यही मध्येमा हुनुहुन्छ। यो सबै टिमलाई चाहिँ मैले टच गरेर मैले आफूले आफूलाई रिस्किलिङ पनि गर्दै गएको छु क्या। सो यो सबै चाहिँ तपाईँको भनौँ न एउटा एन्टरप्रेनरले पनि र एउटा इन्डिभिजुअलले पनि, कुनै पनि इन्डिभिजुअलले कुनै पनि ठाउँमा काम गर्यो भने यो मेरो व्यवसाय हो भन्ने खालको सोच चाहिँ छैन क्या। सो म एन्टरप्रेनर भएर चाहिँ यो मेरै व्यवसाय हो भने चाहिँ म यसलाई कसरी चलाउँछु भनेर त्यो अनेस्टीमा कसैले पनि गरिदियो भने उसले प्रोबेबली आफूमा चेन्जेस लिएर आउँछ, परिवर्तन लिएर आउँछ। हरेकको प्रोबेबली विक पोइन्टहरू हुन्छ। हेर्नुहोस्, कसैलाई राम्रोसँग बोल्न नआउला, कसैलाई मान्छेसँग तपाईँको भनौँ न धेरै मान्छेसँग डिल गर्न सक्ने क्षमता नहोला, कसैलाई भनौँ न आफ्नो फाइनेन्सिङ रिलेटेड त्यति म्यानेज गर्न नआउला। तर हेर्नुभयो भने यो सबै कुरा सिक्न सकिन्छ क्या, टाइमको उसमा यसलाई इभ्यालुएट गरेर सिक्न सकिन्छ।
भनेको आफ्ना गल्तीहरू सिधार्न सकिन्छ, आफ्ना क्षमताहरूमा वृद्धि गर्न सकिन्छ। अब जस्तै अब ठ्याक्कै मेरो जबतिरै जाउँ, यो मेरो जबमा एप्लिकेसन दिनको लागि एप्लिकेन्टहरूले के के प्रक्रिया अपनाउनुपर्छ त्यो सबैले बुझ्ने गरेर, होइन?
हस्, सिम्पल छ,
साधारण मान्छेले पनि एप्लिकेसन तपाईँको मेरो जबबाट एप्लाई गरेर जब मार्केटमा जान सक्ने बनाउनको लागि, बन्नको लागि के गर्नुपर्छ?
सिम्पल छ। आजको दिनमा अब डिजिटल भएको हुनाले तपाईँसँग घरमा इन्टरनेट कनेक्सन छ, यदि ल्यापटप छ नभए मोबाइल छ भने सबभन्दा पहिला हामीले तिनवटा इन्फर्मेसन माग्छौँ, तपाईँको नाम, मोबाइल नम्बर र इमेल एड्रेस। यो तिनवटा राखिसकेपछि तपाईँको डेट अफ
भनेको merojob.com website लगइन गरेपछि
लगइन गरेर अर एप डाउनलोड गरेर यो दुइटैमा चाहिँ एकाउन्ट क्रिएट गर्न सकियो, रेजिस्टर गर्न सक्नु पऱ्यो।
भनेको रजिस्टर गर्नु पर्यो। रजिस्टर गरिसकेपछि अनि लगइन गर्नु पर्यो।
हजुर, लगइन गर्नु पऱ्यो। लगइन गरिसकेपछि चाहिँ तपाईँको प्रोफाइल बनाउनुपर्छ। प्रोफाइलमा चाहिँ मेरो करियर अब्जेक्टिभ के हो, म कस्तो खालको चाहिँ भनौँ न आफ्नो प्रोफेसन चाहिँ चुज गरिरहेको छु, एकाडेमिक आफ्नो तपाईँको भनौँ न तपाईँको ल्याङ्ग्वेजको प्रोफिसियन्सिजहरू, तपाईँले लिएको ट्रेनिङहरूको डाटाहरूलाई सबै हालिदिनु भयो भने तपाईँको प्रोफाइल कम्प्लिट हुन्छ। अब यो प्रोफाइल कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँलाई आफूलाई इच्छा लागेको र आफूले चाहिँ इन्ट्रेस्ट भएको प्रोफेसनमा चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। इन्डस्ट्री पनि हेर्न सक्नुभयो। सो सबभन्दा पहिला इन्डस्ट्री हेर्न सक्यो। सपोज भनौँ ब्याङ्किङ कसैलाई इन्ट्रेस्ट छ भने मलाई ब्याङ्किङमा इन्ट्रेस्ट छ भन्नुभयो भने उहाँलाई ब्याङ्किङ अनुसारकै इन्फर्मेसन्सहरू पठाइदिन्छौँ हामी। त्यो भित्रमा पनि अब ब्याङ्किङमा पनि तपाईँको धेरै हुन्छन्, क्रेडिटतिर होला, तपाईँको भनौँ न अपरेसनतिर होला, फ्रन्ट अफिसतिर होला, होइन? त्यो हिसाबको पनि तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ।
भनेको तपाईँकोमा जुन एप्लिकेसन दिइसकेपछि त्यहाँ रजिस्टर गरिसकेपछि जबैमा जुन विज्ञापन आउँछ त्यो चाहिँ उसकोमा नोटिफिकेसन पुग्छ।
पुग्छ, उसलाई म्याच हुने हिसाबको, त्यो पनि उसले आफूले चुज गरे हिसाबले।
हजुर, आफूले चुज कुन क्राइटेरिया चुज गरेको छ उसलाई नोटिफिकेसन पुग्छ अनि त्यहाँपछि एप्लाई गर्न सक्यो।
हजुर,
फेरि फर्दर एप्लाई गर्नुपर्छ कि कस्तो हुन्छ सिस्टम नोटिफिकेसन?
एप्लाई चाहिँ आफैले गर्ने हो, हामीले नोटिफाई गरिदिने हो।
हजुर,
यो चाहिँ अटोमेटेड सिस्टम हो, जुन मैले अघि पनि भने, म फेरि पनि जोड्न चाहेँ यसलाई। क्लाइन्टले आफै भ्याकेन्सी एनाउन्स गर्नुहुन्छ, उहाँ जब सिकरहरूलाई नोटिफिकेसन जान्छ म्याच भएको हिसाबले। जब सिकरले आउनुहुन्छ, डिटेल पढ्नुहुन्छ अनि एप्लाई गर्नुहुन्छ। यस पछाडि क्लाइन्टले उहाँहरूलाई आफै सेलेक्सन गर्नुहुन्छ। हामी बिचमा चाहिँ प्लेटफर्म मात्रै हो, हामी एउटा बिचको प्लेटफर्म मात्रै हो हामी। सो हामीले चाहिँ त्यहाँ बसेर के गर्छौँ भने हामीले मात्र यो वेबसाइटलाई चाहिँ फुल्ली फङ्सनल बनाउने काम गर्छौँ। सजिलोभन्दा सजिलो तरिकाले जब कसरी पाउने हाम्रो सोच त्यहाँ जान्छ। सजिलोभन्दा सजिलो तपाईँको भनौँ न ह्युमन रिसोर्स उहाँहरूले कम्पनीले कसरी पाउने हाम्रो सोच चाहिँ त्यहाँ जान्छ। सजिलोभन्दा सजिलो तरिका मात्रै बनाउने हामीले, सबै अटोमेटेड हो, आफै गर्नुहुन्छ, जब सिकरले आफै गर्नुहुन्छ, क्लाइन्टले आफै गर्नुहुन्छ।
भनेको क्लाइन्ट र जब सिकर बिचमा कनेक्सन गराइदिनुहुन्छ तपाईँ, त्यति मात्रै कनेक्सन मात्रै गरिदिनुहुन्छ।
गराइदिन्छौँ हामीले यो प्लेटफर्मको थ्रुबाट।
अब कति तपाईँहरूलाई नै सेलेक्सनको जिम्मा पनि दिन्छ होला नि कति कम्पनीले,
कनेक्सन दिनुहुन्छ। यो चाहिँ वान एउटा सर्भिस भयो भने अर्को चाहिँ हामीले जुन अघि तपाईँले भन्नुभयो ब्याङ्कमा, जस्तै अहिले हामीले युएनहरूको चाहिँ तपाईँको भनौँ न हाम्रोमा एक्जाम सेन्टर छ, आइएनजिओसहरूको चाहिँ तपाईँको होल प्रोसेस पनि म्यानेज गरिदिन्छौँ हामीले। IT कम्पनीहरू, टेलिकम्युनिकेसन्सहरू होइन, तपाईँको मल्टिनेसनल इन्डस्ट्रीहरूको चाहिँ यो सबैको चाहिँ हामीलाई उहाँहरूले चाहिँ ओके हामीलाई चाहिँ तपाईँले अनाउन्समेन्ट पनि गरिदिनुहोस्, कलेक्ट पनि गरिदिनुहोस्, सर्टलिस्ट पनि गरेर सो हामीलाई इन्टरभ्यू लिन सक्ने खालको क्यान्डिडेट पठाइदिनुहोस् पनि भन्नुहुन्छ। ब्याङ्कको केसमा चाहिँ एउटा एक्स्ट्रा के गर्नुहुन्छ भन्दाखेरि रिटर्न एक्जाम गर्नुहुन्छ र हामी नेपालभरि, नेपाल अधिराज्यभरि गएर विभिन्न जिल्लामा गएर चाहिँ एक्जाम कन्डक्ट गरेर त्यसको रिपोर्ट लिएर आएर ब्याङ्कलाई सब्मिट गरिदिन्छौँ। सो त्यो एउटा प्रोसेस छ, यो पनि वान अफ the service हो। अर्को केसेसमा चाहिँ अरूमा चाहिँ जस्तै अब तपाईँको आइएनजिओसहरूमा छ लिखित हुन सक्ने ठाउँहरू, सो सर्टेन आइएनजिओसहरूले गरिरहनु भएको छ।
अरूमा लिखित हुँदैन कि कस्तो? अरू क्षेत्र
सो कस्तो हुन्छ भन्दाखेरि जहाँ चाहिँ एप्लिकेसनको एकदमै धेरै जाम छ त्यहीँनिर नै धेरै प्रोसेस चाहिँ फलो गर्नुपर्छ क्या।
भनेको जस्तै तपाईँ सेलेक्सन गर्नुहुन्छ, सेलेक्सन गर्दा त केही विज्ञता भएका मान्छेहरू पनि आवश्यकता पर्छ। तपाईँहरू यो विज्ञहरू कहाँबाट खोज्नुहुन्छ? अब त्यो त एउटा क्वेसन पब्लिकले गर्ने क्वेसन पनि आउँछ फेरि होइन, कहाँबाट हुन्छ विज्ञताबाट, कहाँबाट परीक्षण हुन्छ होइन?
हजुर, ओके।
उहाँहरूले खोल्नु भएको छ त्यही डाइरेक्ट आफ्नो मान्छे यताउता राख्नुहुन्छ कि भन्ने कुरा नि आउँछ नि त फेरि। भनेको त विज्ञताको परीक्षण कहाँबाट हुन्छ?
हेर्नुहोस्, हाम्रो धर्म भनेकै फेयर सेलेक्सन हो। नेपालमा ठुलो एउटा परिवर्तन लिएर आएको भनेको यो क्षेत्रमा हामीले गर्दा हो। त्यस पछाडि हामीलाई फलो गरेर धेरै अरू पनि सक्सेसफुल हुन खोजिरहनु भएको छ। त्यो भन्नुको मतलब के भन्दाखेरि 10 वर्ष अगाडि जब हामी ल ब्याङ्कलाई भ्याकेन्सी दिउँ भन्दाखेरि होइन नाम ननिकालौँ, हामीलाई धेरै प्रेसर आउँछ भन्नुहुन्थ्यो। त्यो कुरालाई चाहिँ परिवर्तन गरेको। त्यो परिवर्तन गर्नु चाहिँ एउटै मात्रै उद्देश्य थियो क्या, ब्याङ्किङ यति राम्रो प्रोफेसन थियो, यो प्रोफेसनले आफ्नो नाम चाहिँ हाइड गर्न खोज्ने, अनि मलाई कर्मचारी चाहिँ राम्रोभन्दा राम्रो चाहियो भन्ने है। जबसम्म ब्याङ्कले आफ्नो आइडेन्टिटी तपाईँ देखाउन सक्नुहुन्न, तपाईँको इम्प्लोयर एज अ ब्रान्ड, म रोजगारदाता एज अ मेरो कम्पनीको चाहिँ ब्रान्ड के हो भनेर देखाउन चाहनुहुन्न, जबकि नाम एकदम राम्रो छ, अर्बौँ रुपियाँ प्रफिट भएको ब्याङ्कहरू पनि हुनुहुन्छ, कमर्सियल ब्याङ्कहरू हामीसँग अहिले होइन। सो त्यो केसेसमा चाहिँ उहाँहरूलाई हामीले मोटिभेट गरे, त्यो रिस्क हामी लिइदिन्छौँ, सो तपाईँको प्रेसर हामी लिइदिन्छौँ भन्ने हिसाबमा। अब हाम्रो धर्म नै के हो भन्दाखेरि हामीसँग आइसकेको केसेसलाई चाहिँ हामी फेयर सेलेक्सन गर्छौँ र हामीसँगको विज्ञको चाहिँ एउटा टिम नै छ। र यो टिम चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यही इन्डस्ट्रीबाट आएको कतिवटा कन्सल्ट्यान्ट पनि हामीसँग आबद्ध हुनुहुन्छ। कतिवटा चाहिँ अहिले हेर्नुहुन्छ भने हाम्रो प्यारेन्ट कम्पनी रियल सोल्युसन जसले चाहिँ होल प्रोसेस फलो गर्नुहुन्छ इन सपोर्ट विथ मेरो जब। यो केसेसमा चाहिँ हामीसँगै 17 वर्ष तपाईँको भयो यो कम्पनी भएको, 12देखि 15 वर्षदेखि हामीसँग काम गरिरहनु भएको टिम पनि हुनुहुन्छ। यही टिमको तपाईँको आफ्नो एक्सपर्टिजम पनि त्यहीँनिर डेभलप गरेका छौँ कि हामीले। एउटा चाहिँ हामीसँग इन्टरनल टिम छ र अर्को चाहिँ बाहिरबाट एक्सपिरियन्स कन्सल्ट्यान्टहरू पनि एउटा कमिटी नै छ, तपाईँको एडभाइजर कमिटी नै छ। सो त्यो दुइटै टिमबाट चाहिँ यो होल कुरालाई चाहिँ हामी फेसिलिटेटर प्रोसेस गर्छौँ।
भनेको तपाईँहरूबाट सेलेक्सन हुँदा पनि त्यस्तो अदक्ष कामदारहरू चाहिँ दिनु हुँदैन, तपाईँ चाहिँ त्यसको दक्षता परीक्षण गरेरै विज्ञहरूबाटै चेक गरेर तपाईँ चाहिँ त्यहाँ पठाउनुहुन्छ।
हामी एग्रिमेन्ट गर्ने टाइममा नै भन्छौँ, यदि तपाईँहरूले आफैले पनि यो कुरामा चाहिँ हामीलाई प्रेसर दिनुभयो भने चाहिँ हामी काम गर्दैनौँ। यो कुरा चाहिँ एग्रिमेन्टमै हुन्छ। किन हाम्रो धर्म भनेको, हाम्रो प्रोफेसनको तपाईँको यो बिजनेसको धर्म भनेकै फेयर सेलेक्सन हो। यदि फेयर सेलेक्सन भएन भने
तपाईँ अब फेरि सेलेक्सन गर्छु भन्नुभयो, हेलो इफेक्ट हामीमा पर्दैन भन्नुभयो, यसको प्रचुर आधारहरू के के हुन्? ट्याक ट्याक भन्दाखेरि हामी यो यो आधारले गर्दा हामी चाहिँ फेयर छौँ भन्ने चाहिँ अब हाम्रो आम दर्शकबिनहरूले पनि पत्याउने गरेर होइन, नेपालको कन्टेक्समा त भन्छन् धेरै जल्छ भन्छन् नि, त्यो भएर तपाईँलाई पत्याउने गरेर भन्दाखेरि यो यो आधार छन् हाम्रा, यो यो सेलेक्सनको प्रक्रिया छ भनेर
ठिक छ। हजुर, सबभन्दा पहिलो आधार चाहिँ हामीसँग जो लाखौँ मान्छे चाहिँ आबद्ध भएर जब पाउनु भएको छ, हामीले एक रुपियाँ पनि शुल्क नलिकन, सबैभन्दा ठुलो आधार चाहिँ हाम्रो त्यही नै हो। हामीले कमाएको सबैभन्दा ठुलो हाम्रो सम्पत्ति भनेकै हामीसँगबाट जब सिकर जसले जब पाउनु भएको छ उहाँहरू नै हो। प्रोबेबली उहाँहरूले नै कमेन्ट गरिदिनु होला यो भिडियोमा पहिलो। दोस्रो कुरा चाहिँ हामीसँग जो टिम छ यो टिमलाई चाहिँ तपाईँको डिफ्रेन्ट लेभल अफ प्रोसेसमा जानुपर्छ। हाम्रो इन्टरनल अडिट नै हुन्छ र इन्टरनल अडिट पनि के हुन्छ भन्दाखेरि एउटा पार्ट अफ प्रोसेस भयो बिचबिचमा गर्ने, एउटा चाहिँ तपाईँको छड्के पनि गर्छौँ हामीले। हाम्रो क्वेसन पेपर डेभलपमेन्ट गर्ने टिम बेग्लै छ जसलाई चाहिँ यतापट्टि अरू टिमले टच गर्न पाउँदैन। मैले त्यो टिमलाई गएर क्वेसन पनि सोध्न पाउँदिनँ कसले हायर भएको छ छैन भनेर, उनीहरूलाई त्यति अधिकार दिएर काम गरेका छौँ। तर त्यो बाहेक पनि तपाईँको हाम्रो इन्टरनल चाहिँ होल यो एउटा ड्यु डेलिजेन्स प्रोसेस नै हुन्छ क्या, होल प्रोसेस चाहिँ त्यहाँनिर गएर क्रस चेकिङ पनि हुन्छ। र एउटा राम्रो उदाहरण चाहिँ के छ भने एकचोटि चाहिँ यसरी नै एकजनाले चाहिँ गुनासो गरेर अख्तियारमा तपाईँको निवेदन पनि दिनुभएको थियो, यहाँ फेयर सेलेक्सन भएन, मेरो चाहिँ दुई तिनजना मान्छेहरू चाहिँ सेलेक्ट भएनन्, त्यही भएर चाहिँ मलाई एक्ज्याक्टली त्यो धेरै अगाडिको कुरा, धेरै अगाडिको कुरा हो।
मेरो जबलाई। हजुर हजुर,
र त्यो बेला चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यति मोटो रिपोर्ट एउटा चाहिँ तपाईँको सिसिटिभी क्यामेरा हुन्छ एक्जाम दिएको, त्यसपछि आएको रिपोर्टहरू यो सबै लगेर सब्मिट गऱ्यौँ। अलमोस्ट 3 महिना लाउनु भयो उहाँलाई, सोच्नु होला यो रिपोर्ट एनालाइज गर्न नै 3 महिना लाग्यो।
तपाईँको त्यो टिमलाई।
भनेको त क्वेसन आउट हुने यताउता अरू चाहिँ अरू त्यस्तो प्रक्रिया पनि त बाध्यता सक्छ।
क्वेसन आउट हुने त चान्सै छैन, चान्सै छैन क्वेसन आउट हुने।
अच्छा, भनेको क्वेसन सेलेक्सन कसरी गर्नुहुन्छ भन्नुहोस्।
हो, क्वेसन सेलेक्ट गर्ने पनि कमिटी छ। त्यो कमिटीले चाहिँ कहिलेसम्म थाहा हुँदैन, जबसम्म एक्जाम सेन्टरमा गएर क्वेसन डिस्ट्रिब्युट हुँदैन कसैलाई थाहा हुँदैन क्वेसन के भनेर। कमिटीले मात्रै चुज गर्छ। त्यो कमिटीले चाहिँ अरू पार्टमा चाहिँ तपाईँको अपरेसन पार्टमा तपाईँको प्रोसेस पनि हुँदैन उहाँहरूको।
जस्तै तपाईँ प्राइभेट सेक्टरको ब्याङ्कहरू लिनुहुन्छ, यो प्राइभेट सेक्टरले तपाईँहरूलाई करिकुलम त चोइस गर्नको लागि करिकुलम सर्टेन क्राइटेरिया यो मिट हुनुपर्छ, यो करिकुलममा लिखित इक्जाम पास गर्नुपर्छ भनेर उनीहरूले करिकुलम दिन्छन् कि तपाईँहरू आफै करिकुलम डिजाइन गर्नुहुन्छ कि अथवा केही थाहै नदिइकन रेन्डमली यदि ब्याचलर लेभलसम्मका सबै जाँदा नै आउन सक्छ भन्नुहुन्छ कि कसरी लानुहुन्छ?
हजुर, अहिले यो त जोइन्ट डिस्कसन हो। हेर्नुहोस्, कसैले कुनै कुरालाई प्रोसेस गर्छ र आफूले त्यहाँनिर लगानी पनि गरेर हामीलाई दिइरहेछ भने उसको त अधिकार राख्छ नै त्यहाँनिर, होइन? त्यो भएर जोइन्ट डिस्कसन हुन्छ। तर जोइन्ट डिस्कसनमा एक एकवटा क्वेसनमा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट हुँदैन। तर क्वेसनको चाहिँ सबैभन्दा करिकुलममा उहाँहरूसँग बसेरै गर्ने होइन गर्नुहुन्न।
भनेको समग्र करिकुलममा भन्नु खोजेको, करिकुलममा चाहिँ उहाँहरूले डिजाइन गर्नुहुन्छ कि तपाईँहरू करिकुलम डिजाइन गर्नुहुन्छ?
हामी चाहिँ एउटा तपाईँको ओभरअलमा चाहिँ डिस्कसन हुन्छ। सो करिकुलममा के के हुने भनेर जेनरल नलेज हुने कि तपाईँको फाइनेन्सियल रिलेटेड क्वेसन्स हुने कि, अहिले त्यो गरेर चाहिँ यो सबैको चाहिँ वेटेजहरू चाहिँ डिफाइन हुन्छ। त्यो वेटेजहरूको थोरै चेन्जेस चाहिँ ब्याङ्कसँग बसेर गर्छौँ। क्वेसन चाहिँ हाम्रै उसमा चाहिँ हामी सेलेक्सन गर्छौँ।
भने जुन एप्लिकेन्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ करिकुलम डिस्ट्रिब्युट गर्नुहुन्छ पहिला अथवा कुन प्रक्रियामा जानुहुन्छ अथवा डाइरेक्ट कति दिनको ग्यापमा भनेको यति पछाडि रिटर्न इक्जाम पब्लिस गर्नुहुन्छ, त्यो पब्लिस गरेपछि इक्जाममा रिटर्न इक्जाम दिन आउलान् होइन, रिटर्न पछि फेरि भर्बल होला होइन, ओरल इक्जामिनेसन होला, हजुर
करिकुलममा ग्रुप डिस्कसन हुन्छ अनि तपाईँको प्रिलिमिनरी इन्टरभ्यू हुन्छ अनि फाइनल इन्टरभ्यू हुन्छ।
त्यो केसहरू आउलान्, त्यो प्रक्रियामा जाला।
हजुर हजुर,
तर तपाईँ कति दिन अगाडि जानकारी गराउनुहुन्छ अथवा करिकुलम दिँदै दिनुहुन्न कि करिकुलम उसलाई एप्लिकेन्टलाई दिएर त्यसमा तयारी गरेर कम्पिटिसनको वातावरण सिर्जना गर्नुहुन्छ कि कसरी लानुहुन्छ?
करिकुलम दिन्छु। सो करिकुलममा चाहिँ तपाईँको टपिकहरू हुन्छ, जस्तै मैले तपाईँलाई भने आइक्यू सम्बन्धी क्वेसन्सहरू आउँछ भने चाहिँ अहिलेको भनौँ न नयाँ तपाईँको जति पनि आएको न्युजहरू छन् यो न्युजमा चाहिँ अपडेट हुनु पऱ्यो पहिलो। दोस्रो कुरा चाहिँ यो करिकुलमको चाहिँ 5वटा जस्तो भाग हुन्छ। त्यो 5वटा भागलाई चाहिँ हामी इमेलमै लेखेर पठाइदिन्छौँ। सो तपाईँको चाहिँ एक हप्ता अगाडि हामी जानकारी गराउँछौँ, तपाईँको भेन्यू यहाँ परेको छ, सो तपाईँले चाहिँ यो प्रक्रियाबाट चाहिँ कन्फर्मेसन गर्नुपर्छ र करिकुलम चाहिँ यो अनुसारले चाहिँ तयारी गर्नु होला, गुड लक भनेर इमेल नै गरेर जानकारी गराउँछौँ। र सबैलाई इक्वल अपर्च्युनिटी हो, किनभने यही इन्फर्मेसन सबैलाई नै जान्छ। हामी एक दिनमा तपाईँको कम्ती नै 6000 7000 जनाको सम्मको एक्जाम लिँदैछौँ ब्याङ्कको लागि, होइन? र सबैलाई जाने मेसेज नै यही हो प्रोसेसबाट चाहिँ।
भनेको जुन एप्लिकेसन दिँदै हुनुहुन्छ उहाँहरू ढुक्क भए हुन्छ, यदि तपाईँ क्षमता छ भने जब पाउनुहुन्छ होइन।
एक्ज्याक्टली।
यसमा चाहिँ मेरो जबले आफ्नो मान्छे राख्ने उ गर्ने प्राइभेट सेक्टर त्यो चाहिँ धाँधली हुँदैन भन्ने तपाईँको विश्वस्त गराउनु भयो। अन्त्यमा जुन हाम्रा दर्शकहरू हुनुहुन्छ, आम दर्शकबिनहरू जुन हामीलाई हेरेर बस्नु भएको छ, उहाँहरू कति त अध्ययन गर्दै हुनुहुन्छ कुन सब्जेक्ट चोइस गर्ने, मार्केटको डिमान्ड के छ, पछि बेरोजगार बस्न नपरोस्, आम चाहना हुन्छ अथवा पार्ट टाइम जबहरू गर्दै पढ्दै पनि गर्न सकियोस्, कस्ता सब्जेक्टहरू चोइस गर्न आवश्यक हुन्छ, एउटा त्यो पाटो रह्यो भने अर्को कतिपय पास गरेर जब मार्केटमा रेडी हुनुहुन्छ, आइसक्नु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। पहिलो चाहिँ जति पनि एजुकेसन्समा चाहिँ तपाईँको आफ्नो अहिले पढाइलाई कन्टिन्यू गरिरहनु भएको छ या कम्प्लिट गर्नुभएको छ र फ्रेसर्स हुनुहुन्छ, सबभन्दा पहिला चाहिँ एकचोटि ढोका थुनेर आँखा चिम्लेर अरूलाई सोध्नुको साटो चाहिँ एकचोटि आफूले आफूलाई मनमा चाहिँ सोध्नुहोस् तपाईँ लाइफमा के गर्न चाहनुहुन्छ भनेर। प्रोबेबली त्यसको उत्तर चाहिँ तपाईँसँगै छ, अरू कसैसँग पनि छैन। यदि यो एन्सर चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नुभयो भने त्यस पछाडि चाहिँ तपाईँको आफ्नो तयारीहरू गर्नुपर्ने हुन्छ, जुन एकदम बेसिक तयारी। आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने सफ्ट स्किल र टेक्निकल स्किल यो दुईवटा कुरालाई ख्याल गर्नुपर्छ। टेक्निकल स्किल तपाईँको कतिवटा कुरामा म्याच हुन्छ। सपोज भनौँ तपाईँ यदि बिबिए ग्रेजुएट हुनुहुन्छ भने चाहिँ तपाईँको यदि बिजनेस रिलेटेड जति पनि प्रोफेसन्सहरू छ त्यो सबै प्रोफेसनमा चाहिँ तपाईँको आफ्नो बेसिक क्राइटेरिया चाहिँ म्याच हुन्छ। अब तपाईँले ख्याल गर्नुपर्ने भनेको चाहिँ मेन चाहिँ सफ्ट स्किल हो। सफ्ट स्किलमा तपाईँ कस्तो तयारी गरेर जानुहुन्छ एउटा अन्तर्वार्ताको लागि, तपाईँले त्यहाँ गएर कस्तो शब्द चयन गरेर के बोल्नुहुन्छ, तपाईँको हाउभाउ कस्तो छ, तपाईँको आफ्नो एटिट्युड कस्तो छ, उसले एन्सर तपाईँलाई क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले कुन तरिकाले एन्सर्सहरू दिइरहनु भएको छ, यो सानसानो कुराहरू। किनभने तपाईँलाई 15 मिनटदेखि आधी घन्टाभित्रमा चाहिँ तपाईँलाई त्यहाँ डिटर्माइन गरिसक्छ कि तपाईँलाई छान्ने कि नछान्ने भन्ने केसेसमा चाहिँ यो सानो कुरालाई ख्याल गर्नुभयो, आफ्नो प्यासन भएको हिसाबमा प्रोफेसनमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो र तयारी गर्नुभयो भने डेफिनेटली सक्सेस हुनुहुन्छ है। हामीले सयौँजना छ जो चाहिँ फेल भएको क्यान्डिडेटलाई काउन्सिलिङ पनि गर्छौँ। काउन्सिलिङ गरेको केसेसमा यही सानसानो कुरालाई नै ख्याल गरिरहनु भएको छ नि उहाँलाई। सबभन्दा पहिला त हामी सोध्छौँ नि, तपाईँ लाइफमा के चाहनुहुन्छ, तपाईँलाई के गर्दाखेरि चाहिँ त्यो खुसी महसुस हुन्छ नि भित्रदेखि क्या, मलाई यो गर्दाखेरि कसैलाई हुन्छ नि गेम स्पोर्ट्स खेल्दाखेरि खुसी हुन्छ, कसैलाई ड्रम बजाउँदा खुसी होला, प्रोफेसन हो क्या। तपाईँ हेर्नु ड्रम बजाउने पनि उसलाई दसौँ वर्ष चाहिँ अभ्यास गरे हुन्छ क्या सक्सेस हुनको लागि चाहिँ गिटार बजाउने नै त्यही हुन्छ। प्रोफेसनमा तपाईँले कुनै पनि भनौँ न स्पोर्ट्समा लागेको मान्छेलाई हेर्नु भने दिनरात मिहिनेत गर्छ, के खानेदेखि लिएर कति एक्सर्साइज गर्नेसम्म टाइम टेबल हुन्छ। जबको लागि चाहिँ कसैले पनि यो कुराहरू चाहिँ गरेर आउँदैन कि। त्यही भएर एउटा स्केड्युल सुरु गर्नुहोस्। अनसक्सेसफुल हुनको लागि चाहिँ कसैलाई पनि ब्लेम नगर्नुहोस्।
भने क्वालिफिकेसनको जुन ट्रान्सक्रिप्ट सर्टिफिकेट दिन्छ युनिभर्सिटीले, त्यही बोकेर जानुहुन्छ, अरू केही पनि गर्नु हुँदैन।
एक्ज्याक्टली गर्नुहुन्न। सो तयारी नै हो यसमा चाहिँ होइन। सिम्पल सानो सानो कुरा तयारी गर्नुभयो भने म ग्यारेन्टी गर्छु तपाईँलाई, हामीसँग लाखौँले अहिलेसम्म जब पाइसक्नु भएको छ। सो तपाईँले आफूले आफूलाई प्रश्न सोध्नुहोस्, हो ब्लेम गर्नुहोस् सबैलाई, इन्भाइरोमेन्ट राम्रो छैन, हो कति अवस्थामा चाहिँ तपाईँले भन्न भन्छुन गरेरै जब पाइरहेको कति उदाहरण पनि पाउनुभयो होला। आजको मितिमा विगत 10 वर्षदेखि चाहिँ हामीले यो फेयर एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्सेसफुल भएको छौँ र एकदमै गर्वको साथ भन्छौँ यो कुरालाई चाहिँ। तपाईँले पनि यो प्लेटफर्मबाट फाइदा लिनुहुन्छ, एक रुपियाँ पनि नतिरिकन, एक रुपियाँ पनि नतिरिकन। हामीसँग सल्लाह गर्नको लागि पनि कति आउनुहुन्छ, तपाईँहरू पनि समूह बनाएर पनि आउन सक्नुहुन्छ। पहिलो। अर्को थियो हजुरको प्रश्न जब गरिरहेकोहरूलाई चाहिँ। सो तपाईँ कुनै पनि प्रोफेसनमा जब गरिरहनु भएको छ, तपाईँलाई कहीँ स्टक हुनुभएको छ भने हामीसँग एक्सपर्ट काउन्सिलिङ भन्ने सेसन्सहरू पनि गराउँछौँ क्या, जहाँ चाहिँ तपाईँको भर्खरै एउटा सेसन्स भएको थियो, 10 वर्ष चाहिँ ब्याङ्किङमा काम गरेर मलाई थाहा छैन म यो राइट डिसिजन लिएँ कि नलिएको भन्ने हिसाबको काउन्सिलिङ लिन आएको पनि हुनुहुन्थ्यो। सो हामीले इन्डस्ट्रीबाटै प्रोफेसन्सहरूलाई, प्रोफेसनल इन्डस्ट्री एक्सपर्टहरूलाई नै लिएर आएर नै काउन्सिलिङहरू पनि गराउँछौँ क्या त्यो केसेसमा चाहिँ, ताकि उहाँहरूलाई राइट एन्सर। किनभने कुनै टाइममा तपाईँ हामीलाई नै यो प्रश्न पनि आउन सक्छ क्या मनमा, म जे गरिरहेको छु साँच्ची नै यो ठिक गरिरहेको छु त, त्यो छ भने। यदि त्यो छैन भने तपाईँ आफै जे काम गरिरहनु भएको छ, इमान्दारितापूर्वक जे काम गर्नुहुन्छ त्यो काममा चाहिँ हरेक दिन इभ्यालुएट गर्नुहोस्। र दोस्रो कुरा चाहिँ मलाई यो काममा चाहिने स्किलहरू के के हो त्यो मूल्याङ्कन गर्नुहोस्, त्यो स्किल डेभलप गर्नुहोस् पहिलो। दोस्रो कुरा, म यो होराइजनभन्दा पनि बियोन्ड जान्छु भने मैले अझै के के स्किल एड गर्नुपर्छ, सो अप स्किलिङ, दुईवटा कुरालाई ख्याल गर्नुहोस्। सबैजना definitely as a job seeker चाहिँ तपाईँहरू सक्सेसफुल हुनुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ।
भनेको नयाँ स्टुडेन्टहरूले चाहिँ अब कस्ता सब्जेक्टहरू चोइस गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ओके, यो चाहिँ यस्तो हो, हेर्नुहोस्, कतिवटा स्टुडेन्ट छन् जुन चाहिँ बाहिर गएर आफूले सोचेको एउटा पढाइ सकेर नेपालै फर्केको अवस्थामा पनि हामीलाई आएर च्यालेन्ज नै दिएछन्, ल मलाई चाहियो यो प्रोफेसनमा जब भनेर है। जो इन्डियाको मार्केट तपाईँले हेर्नुभयो भने इन्डियामा तपाईँको अहिले आइटीको यति धेरै तपाईँको इन्डस्ट्री बुम भएको छ, त्यहाँ चाहिँ तपाईँको अहिले नयाँ प्रोफेसन भनेको डेटा एनालिस्ट, डेटा साइन्टिस्ट जस्तो प्रोफेसन्सहरूमा चाहिँ मान्छे लागेको छन्। जहाँनिर चाहिँ यहाँ चाहिँ भर्खरै सुरुवात छ यो केसेसहरूमा चाहिँ। सो तपाईँले ग्लोबल आजको डेटमा त कुनै पनि मान्छेलाई ग्लोबल्ली गएर कहीँ पनि काम गर्नको लागि कसैले पनि रोक्न सक्दैन क्या। त्यही भएर ग्लोबल्ली पनि काम गर्न सक्ने एउटा अपर्च्युनिटी छ भने यहीँनिर लोकल्ली चाहिँ प्रोफेसन चाहिँ प्रोबेबली जुन पनि प्रोफेसनमा चाहिँ त्यो आफूलाई यदि क्वेसन कसैले सोध्यो भने म कुनै पनि प्रोफेसनबाट अलाइन चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर एजुकेसनलाई चाहिँ बरियर नबनाउनु, जुन एजुकेसन लिनुभएको छ त्यसको उसमा चाहिँ त्यसलाई बेस मानेर चाहिँ प्रोबेबली लिङ्केज चाहिँ गर्न सक्नु पऱ्यो उहाँहरूले।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो मिडियालाई समय उपलब्ध गराइदिनु भयो।
Thank you so much तपाईँलाई, स्पेसली मलाई एकदमै कम्फर्टेबल बनाएर यो जति पनि हामीले भन्न चाहेको कुराहरू थियो त्यो कुराहरू भन्न मौका पनि दिनुभयो एउटा। र स्मार्ट न्युज नेपाल जसले चाहिँ यो एजुकेसन सेक्टरमा यो इनिसिएसन लिनुभएको छ, तपाईँहरूलाई अग्रिम शुभकामना। र प्रोबेबली फेरि फेरि अरू कुनै पनि कन्टेन्ट भयो भने चाहिँ हामी हाम्रो इनपुटहरू चाहिँ दिनको लागि चाहिँ हामी चाहिँ इच्छुक चाहिँ हुन्छौँ। Thank you so much for having us here.
हस् दर्शकवृन्द, आज हामी मेरो जबका बिजनेस डाइरेक्टर विष्णु कार्कीसँग शिक्षा श्रम बजारको रिलेसन के छ, हामी कस्ता सब्जेक्टहरू लियौँ भने भोलि जब मार्केटमा सजिलै बिक्न सक्छौँ लगायतका विविध विषयवस्तुमा छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस् त, धन्यवाद।